आजका पूजाका सम्पूर्ण गतिविधिहरू हामीले सबै भिडियोमा दिने प्रयास गरेका छौँ र अरू भिडियोमा हामीले योभन्दा अगाडिका विभिन्न गतिविधि दिएका छौँ भने अब यो भिडियोमा हामीले फेरि अहिलेको विशेष गुरुबाट अन्तर्वार्ता लिएको छु।
हामीले यहाँ पूजाको क्रममा यहाँ अग्नि होममा दुईजना व्यक्तिहरू बस्नुभएको छ, उहाँहरूको पनि केही विचार म लिन्छु। यहाँ चाहिँ हजुरहरू के गर्नको लागि बस्नुभएको हो? होमन। हजुर शुभ नाम?
त्यो एकदमै महत्त्वपूर्ण छ, सबैले सुन्नुहोला।
यहाँ चाहिँ होमन गरेपछि के हुन्छ हजुरलाई थाहा छ कि छैन?
र यो आँधीखोला 1 पञ्चमूल बाटस्वारा ब्रह्माण्ड सङ्ग्रहालयमा शिवरात्रिको दिन रुद्री पूजा भएको समयमा यी फुटेजहरू मैले लिँदैछु र भिडियोलाई मैले भाग भाग गरेर हालेको छु।
यहाँ चाहिँ पण्डितले भनेअनुसार हजुरहरू गर्दै हुनुहुन्छ। हस्, हुन्छ, धन्यवाद। र त्यसपछि म एकदम नजिकबाटै हजुरहरूलाई यो पूजा भइरहेको ठाउँको अनुभूति गराउँदैछु, देखाउँदैछु।
एउटै भिडियो ठुलो हाल्दा हेर्न पनि अप्ठ्यारो हुने हुँदा यसरी खण्ड खण्ड बनाएर हालेको छु। सबैले सब्सक्राइब र सेयर गर्नुहोला र भगवान शिवको आराधनाको लाभ लिनुहोला।
र यहाँ धेरै कुराहरू समेटेर फलफुल, प्रसाद, नैवेद्य, अक्षता, रोटी, सबै कुराहरू, कलश, धेरै कुराहरू छन् र यो सबै समेटेर यहाँ पूजा भइराखेको छ र गुरुहरूको केही सल्लाहहरू पनि भइराखेको छ।
धन्यवाद।
भयो भयो, यहाँ धेरै देखेर हो क्या मैले।
फेरि म अघि एउटा पहिलाको भिडियोमा मैले केही कुराहरू गुरुकोबाट राखिसकेको छु भने अहिले फेरि मैले यहाँ आज चाहिँ के के पाठहरू हुन्छन् भनेर छोटकरीमा यहाँ गुरुबाट चाहिँ राख्न गइरहेको छु। र गुरु अब हो र अगाडिको भिडियोमा मैले हालिसकेको छु, त्यो हेर्दै हुनुहुन्छ।
नमस्कार छ, हाम्रो परिचय नै भइसक्यो। हामी अब हजुर, हामी चाहिँ अब आजको जुन शिवरात्रिको दिन छ, शिवरात्रिको दिन भगवान शङ्कर शिवको उपासना गर्ने, सबैभन्दा सजिलो पूजा गर्न सजिलो सस्ता देवता भनेर हामीले शिवजीलाई चिन्छौँ।
हजुर हजुर हजुर
अरू देवताहरूलाई शृङ्गारिक रूपमा यताउति हरेक विविध उपचारहरू गर्नुपर्छ भने भगवान शिवजीलाई केवल जलधारा र बेलपत्र अर्पण गरिसकेपछि भगवान प्रसन्न हुने त्यस्ता आशुतोष भगवान हुनुहुन्छ।
हजुर
त्यसअनुसार चाहिँ हामीले आज 11जना ब्राह्मणहरूद्वारा लघुरुद्री कार्यक्रम 121 आवृत्ति रुद्री पाठ गर्छौँ र 121को हवन दुईजना गुरुहरूले उता अग्नि स्थापना अनुसार हवन गर्नुहुनेछ।
हजुर हजुर
र रुद्री पाठ सँगसँगै हाम्रो दुर्गा सप्तशती, जसलाई हामीले चण्डी भनेर चिन्दछौँ, दुर्गा सप्तशती पाठ पनि हुन्छ।
हो हजुर
र सँगै उता गुरुहरू 4जना वेद पढ्न, शुक्ल यजुर्वेदको माध्यन्दिनीय वासनीय शाखा छ, त्यो शुक्ल यजुर्वेद पाठ गर्नको लागि गुरुहरू वरण हुनुभएको छ। केही मात्रामा गायत्री जप पनि हुने कुरा सुनिएको छ आचार्य गुरुबाट।
हजुर
र यिनै अनुष्ठानका साथ हाम्रो कार्यक्रम चाहिँ अब लगभग प्रारम्भ हुन्छ।
प्रारम्भ हुन्छ र हामीले त्यति सबै गरिन्छ।
हजुर,
कति जति समय लाग्ला गुरु?
हाम्रो रुद्री पढ्नको लागि चाहिँ 1.5 घन्टाको समय लाग्छ। हामी एउटै टिम भएको हुनाले हामीलाई 1.5 घन्टामा लघुरुद्री चाहिँ हामीले सक्छौँ। 1.5 घन्टादेखि 2 घन्टासम्म लघुरुद्री सकिन्छ। अब त्यसपछिका अब उता गुरुहरूको अरू उत्तराङ्ग कर्म यता विधि उपासनाका कुराहरूले समय तान्ने कुरो छुट्टै भयो। पाठको रुद्री पाठको लागि चाहिँ 2 घन्टाको समय लियौँ हामीले।
यस अब हामीले 12-1 बजेसम्म सकिन्छ कार्यक्रम।
हजुर, त्यही छ योजना, आचार्य गुरुको निर्देशन त्यही छ।
अनि हजुरहरू घर जाने होला नि त्यसपछि?
हजुर, हामी गुरुकुलमै जाने।
अरू गुरुकुलमा जान्छ।
हजुर,
एकदम खुसी लागेको छ हजुरहरू गुरुकुलमा यसरी होइन हुँदा यो सबै सम्भव भएको छ नि।
ठिक छ। हजुर
अनि हजुरहरूको केही समस्या छ केही छ भने पनि त्यो पनि राखौँला र हजुरहरूले चाहिँ यो चाहिँ निरन्तर दिनु होला होइन।
हजुर, होइन ठिक छ।
हजुर त गुरु पनि हुनुहुँदो रहेछ र यसरी यसलाई अलिकति वैज्ञानिक तरिकाले पनि मान्छेलाई बुझाउनु होला है, वास्तवमा सत्य यही हो।
हस्, हाम्रो के छ भने अहिले पछिल्लो हामीले गुरुकुल खोलेको 22 वर्ष भयो।
हजुर
22 ब्याज विद्यार्थी हामीले बाहिर निकालिसक्यौँ।
हजुर,
हाम्रा विद्यार्थीहरू देश विदेशमा सरकारी क्षेत्रमा सबै क्षेत्रमा लागिपरेका छन्। र हाम्रो पछिल्लो समयको हाम्रो योजना पनि के छ भने विद्यालयको चाहिँ वेद सँगसँगै विज्ञानको पनि रिसर्च गरेर वेदका कुराहरूलाई वैज्ञानिक तरिकाले अध्ययन गरेर सबैलाई जस्तो शिखाको महत्त्व के हो, जनैको महत्त्व के हो, अहिलेका युवाहरूलाई पहिला हामीलाई चाहिँ पिताजीले लगाइदिनु भयो, हामीले मान्यौँ, तर अहिलेकालाई चाहिँ मानेर मात्रै भएन, उनीहरूलाई बुझाउनुपर्छ। त्यो प्रयास चाहिँ हामीले पनि गरेका छौँ। र मेरो अब तपाईँहरूको माध्यम यो जुन च्यानल छ के छ, यसको माध्यमबाट एउटा निवेदन के छ भने स्याङ्जा जिल्लामा सबैभन्दा पहिले खोलिएको गुरुकुल भनौँ न, 20-22 वर्षको इतिहास बोकेको एउटा गुरुकुल छ, जसमा कक्षा 6 देखि 10 सम्म निःशुल्क आवासीय रूपमा पढाइ हुन्छ।
हाम्रो यो सामाजिक संस्था र
त्यहाँ पछिल्लो समयमा पहिला 60-70 जना विद्यार्थीहरू हुन्थे। म पनि त्यहीँ पढेर देवघाट गएर आचार्य पढ्दै गरेर अनि त्यहाँ आएको विद्यार्थी हुँ।
र अहिले हजुर कति वर्षको हुनुभयो?
मेरो उमेर चाहिँ 23 वर्ष भयो।
उमेर एकदम सानै देखिन्छ क्या हजुर।
हजुर, म कक्षा 6 देखि 10 सम्म यहीँ पढेर यहीँ छैन, हामी ब्रह्मचारी नै छौँ।
विवाह त गर्नु भएन? हजुर
त्यस कारणले मेरो यो भेगका यो स्याङ्जा निवास, स्याङ्जा अथवा पोखरा यो एरियामा बस्नुभएका सम्पूर्ण महानुभावहरूमा चाहिँ अबको समय भनेको चाहिँ धर्म संस्कारलाई जोगाउने समय हो। अब हामी त्यसको लागि लागु पर्नुपर्छ। त्यसले एउटा परिवारबाट एकजना आफ्नो बच्चा, एकजना बच्चालाई गुरुकुलमा पठाउनु होला। हाम्रै गुरुकुलमा पठाउनुपर्छ भनेको होइन, आफ्नो नजिकै पाए पर्ने गुरुकुलमा सबैले पठाइदिनु होला। धर्मको बारेमा, संस्कारको बारेमा, संस्कृतिको बारेमा जानेर कोही मान्छे पछि पर्ने भन्ने चाहिँ हुँदैन।
हजुर
पश्चिमाहरूले आफ्नो धर्म प्रचार गर्न त्यत्रो करोडौँ अरबौँ अरब करोड डलर खर्च गर्न सक्छन् भने हामीले चाहिँ के गर्ने हो भने आफ्नो बच्चाहरूलाई शिक्षा दिने हो।
हो
र यो ठाउँमा पञ्चमूलमा पनि यहाँ बिहान पार्ट टाइमको रूपमा संस्कृत सिकाउने, दिउँसो विद्यालयमा आफ्नो विषय पढ्छन् भन्ने कुरा आएको रहेछ। यो सुनेर हामीलाई एकदम खुसी लाग्यो र हाम्रो आह्वान के छ भने हरेक घरबाट हरेक वर्ण समुदायका मान्छेहरूले चाहिँ संस्कृत जान्नुपर्छ, पढ्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो आह्वान छ। यसमा सबैजना सहभागी भइदिनु होला र स्याङ्जाको हकमा चाहिँ कसैलाई गुरुकुलमा अध्ययन गराउन मन छ आफ्नो बच्चाहरूलाई भने हामीले भर्ना लिनका लागि हामी पनि अब नयाँ वर्षमा तयारी छौँ।
एकदमै। म एउटा हजुरलाई चाहिँ एउटा सामान्य जिज्ञासा के राख्छु भने, एउटा आग्रह, जस्तो म पनि एउटा आध्यात्मिक व्यक्ति हो, म पनि अब ध्यान तपस्या गर्छु, त्यस कारणले र म चाहिँ विज्ञान पढेको पनि भएको हुँदा र कम्प्युटर साइन्स सम्बन्धी पनि ज्ञान भएको हुँदा, जस्तो अहिले हजुरले पनि अब पक्कै पनि इन्टरनेटहरूमा हेर्नुभयो होला, हामीले धर्ममा पढ्दा स्वर्गलोक, वैकुण्ठलोक, पृथ्वीलोक भनेर हामीले पढियो र त्यहाँका देवी देवता स्वतः नै यहाँ छेडभरमै आएको दिव्य स्वरूपबाट, होइन, दिव्य शक्तिबाट, दिव्य स्वरूपबाट उहाँहरूको दिव्य स्वरूप हुन्थ्यो है।
हजुर। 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 हजुर।
र अहिले हाम्रो भौतिक स्वरूप छ भने त्यो स्वरूपमा परिवर्तन भएर उहाँहरू प्रत्येक लोकहरू जानुहुन्थ्यो।
हजुर। यसो देवता।
साइन्सको हिसाबले हेर्दाखेरि अहिले एउटा यही हाम्रो एउटा लोक छ जुन यो लोकबाट हाम्रो यो सूर्यबाट अर्को सूर्यमा जान पनि प्रकाशको गतिमा 4 वर्ष लाग्छ, होइन, 4.5 वर्ष 4 वर्ष लाग्छ भने हाम्रा पुस्ताहरूले, हाम्रो धर्मले त हिजो यो लोकलाई नै छोडेर हाम्रो जुन यो लोक छ है, मन्दान्तरी भन्छ यसलाई हाम्रो यो भाषामा, यो प्रकाशको गतिमा हिँड्दा पनि 1 लाख प्रकाश वर्षको, 1 लाख प्रकाश जुन हुन्छ नि वर्ष, त्यो भित्रको त्यो स्पिडमा हिँड्दा बल्ल यो पार हुन्छ भने हाम्रो त त्यो वैकुण्ठ लोक स्वर्गलोक भन्दा पहिल्यै छ, त्यसमा छेडभरमा गएको कुरा छ नि वैज्ञानिक हो, त्यसलाई हजुरहरूले रिसर्च गरेर, जस्तो विज्ञान त्यहाँ कहिल्यै पुग्न सक्दैन, त्यो अहिलेको सिद्धान्त सूर्यको प्रकाशको गतिमा हिँड्दा नि पुग्न सक्दैन, तर हाम्रो त्यस्तो विज्ञान थियो जो हामी छेडभरमा ब्रह्माण्डका कुना कुना पुग्थ्यौँ।
हजुर। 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 हजुर।
त्यो कुरालाई हजुरहरूले कसरी चाहिँ नि अगाडि बढाउन सक्नुहुन्छ, एउटा मैले यो चाहिँ जिज्ञासा, नयाँ जिज्ञासा राखेको हजुरलाई।
अत्यन्त होइन, प्रश्न गम्भीर प्रश्न आयो। हामीले जुन हनुमान चालिसा भनेर पढ्छौँ नि, त्यहाँ चाहिँ के भनेको छ भने जुग सहस्र यो जन पर भानु भनेको चाहिँ यो जुन हाम्रो जुन सौर्यमण्डल छ 1000 योजन फैलिएको छ भनेर चाहिँ हाम्रा पुराना शास्त्रहरूले भनेको हुनाले विज्ञानले त अहिले पृथ्वी मात्रै छ के के छ मात्रै भन्छ, तर 1000 योजन फैलिएको छ।
हजुर,
यस्ता सूर्य यस्ता पृथ्वी जति छ कति छन् कति छन् त्यो छ।
कति छन्?
त्यसको अध्ययन चाहिँ हाम्रा पुराणहरूमा विशेष गरी छ।
छ नि त,
अब हाम्रोमा यो रिसर्च गर्ने बानी कम छ हाम्रो यो नेपालमा चाहिँ।
कम भएको हुँदा
हजुर, त्यो भएको छ। अब यसमा पनि देवताहरूमा हाम्रो तीन प्रकारको शरीर हुन्छ मान्छेको, एउटा स्थूल हुन्छ, स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर हुन्छ।
कारण शरीर
स्थूल शरीर भनेको हाम्रो मनुष्यहरूको भयो। सूक्ष्म शरीर भनेको वायुमय हुन्छ, भनेको हावामा हिँड्ने मिल्ने।
वायु
देवताहरू चाहिँ त्यही वायुको सञ्चरणद्वारा कहिले यहाँ कहिले उता पुग्ने भन्ने त्यो देवताहरूको हुन्छ। र कारण शरीर भनेको हामीभित्र रहेको जुन चैतन्य पदार्थ छ, जुन आत्मतत्त्व भन्छौँ हामीले, जो अविनाशी छ, त्यसलाई कारण शरीर भन्छौँ। र देवताहरू त्यो जुन वायुमा तैजस शरीर धारण गरेको हुनाले देवताहरू यहाँबाट उहाँ आउने, उहाँबाट यहाँ आउने, उनीहरूलाई त्यो सजिलो थियो र एक प्रकारको शक्ति साधना थियो। देवताहरू भए पनि उनीहरूले आफ्नो निरन्तर केही साधना गर्दथे, केही गर्दथे, त्यसको साधनाको फल पनि थियो।
हजुर,
त्यस कारणले गर्दाखेरि अब यो प्रश्न अत्यन्त गम्भीर आएको छ। यसमा अनुसन्धान गर्नका लागि चाहिँ हामी त्यसलाई अगाडि गरौँला।
होइन, म चाहिँ के चाहन्छु भने अब विज्ञान यो धर्मलाई सत्य हो र यहाँका कुराहरू सत्य हुन् भनेर लाग्यो भने यो अन्तरिक्षको कुनै पनि कुनामा हामी पुग्न सकियो यही विधिबाट, होइन?
हजुर। हजुर। हजुर।
हामीले यसलाई मन्त्रको रूपमा मात्रै यहाँ चाहिँ ऋचाको र यसरी पाठ मात्रै गरेर बसियो भने त हामी त्यो ठाउँमा पुगिन्न।
हजुर।
हिजो हाम्रा शिवजी यसरी यहाँ पनि आउनुभएको थियो, शिवलोक नै हुनुहुन्थ्यो, ब्रह्मा विष्णु महेशहरू आफ्नो आफ्नो लोकमा हुनुहुन्थ्यो।
हजुर। हुन्छ हुन्छ।
उहाँलाई तपाईँले तत्क्षण सम्झनुभयो भने उहाँहरू कुनै समय नलागिकन यहाँ अहिले भरि प्रकट हुन सक्नुहुन्छ।
ठ्याक्कै ठाउँमै हजुर।
हामी त्यो सिद्धान्तबाट गएको, त्यसलाई हामीले प्रमाणित गरेर हामीले जुन स्वरूपमा होइन, र हजुरले भन्नुभयो चैतन्य स्वरूप कारण स्वरूप भन्नुभयो, त्यो कारण स्वरूपमै पुरै है त्यहाँ पुगेर हामी चाहिँ त्यो रूपमा पुग्यौँ भने, जस्तो अहिले हामी सूर्यको गतिमा यहाँबाट मैले तपाईँको भिडियो खिचिराखेको छु, लाइभ दिएको छु भने अहिले त्यो सूर्यको प्रकाश एक सेकेन्डमा लगभग पृथ्वीलाई 7 चोटि घुम्छ भनेदेखि हाम्रो त्यो गतिमा अब एक सेकेन्डमा र यहाँ बोल्दैछौँ एक सेकेन्डमा चन्द्रमामा पुगिसक्छ कि त्यो दूरीमा भनेदेखि होइन, हामी यो कुरालाई हामीले चाहिँ नि एकदम प्रमाणित गर्न सक्यौँ भने हामी विज्ञानमा पनि अध्यात्ममा पनि र हाम्रो वास्तविक यो चाहिँ सफल हुन्थ्यो कि।
हजुर। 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 यसलाई चाहिँ हजुर हजुर, हाम्रो शास्त्रका प्रचार हुन्थ्यो, हाम्रो धर्मको प्रचार हुन्थ्यो। यस्तो जुन खलबली मचिएको छ, हडबडी मचिएको छ, यो कम हुन्छ भन्ने हो। अब के छ भने जले विष्णु स्थले विष्णु भन्ने छ। यो जुन जलमा होस् थलमा होस् तपाईँको हरेक कण कणमा भगवानको वास रहेको छ। भगवान्ले गीतामा पनि भन्नुभएको छ, सर्वस्य चाहम हृदय सन्निविष्टो, सबैको हृदयमा नै मै छु।
हो,
सबैको जुन पेटमा जुन जठराग्नि हुन्छ त्यो अहम वैश्वानरो भूत्वा प्राणीनाम देहमाश्रित भनेर गीतामा भन्नुभएको छ। सबैको पेटमा हुने जुन अग्नि रूपी वैश्वानर छ, तिन वैश्वानरको स्वरूपमा म सबैको प्राणीको हृदयमा छु, सबैको प्राणीमा म बसेको छु, म नै हो, सबै हुँ, सबै नै म हो भनेर भगवान्ले गीतामै उद्घोष गर्नुभएको छ। त्यस कारणले भगवान् सर्वत्र हुनुहुन्छ। देख्ने र हेर्ने दृष्टिकोण चाहिँ हामीमा आउनुपर्छ।
बस हाम्रो निचोड भनेको के भने यो अनन्त ब्रह्माण्डमा हामी आध्यात्मिक तरिकाले भ्रमण गर्न सक्छौँ, होइन?
त्यो चाहिँ अब हजुर
यो चाहिँ हाम्रो धर्ममा छ, होइन?
बस त्यसलाई चाहिँ हाम्रो सकारात्मक सोच र सकारात्मक एउटा विचार चिन्तन हुनुपर्छ। त्यसका लागि त्यो सकारात्मक सोच र विचार ल्याउनका लागि नै यस्तो पूजा आराधना अनुष्ठान गरिएको हो। पूजा गरिसकेपछि मान्छेले अनुशासनमा बस्न सिक्छ, अनुशासन के हो थाहा पाउँछ र त्यो अनुशासन वर्षमा एक दिन गरेको पूजाले चाहिँ अनुशासन सिकाएपछि त्यो वर्षभरि त्यसलाई फलो गर्नुपर्छ भनेर गरिएको हो। वास्तवमा त्यो अब हामी कहाँ अहिले त्यो सबै कुरामा कमी कमजोरी भएको छ, यिनलाई सुधार्ने प्रयास हामीले गरेका छौँ र सबै हामी यसरी जहाँ जहाँ कार्यक्रममा जान्छौँ गुरुकुल तर्फबाट हामीले सबै यजमानहरूलाई चाहिँ यसो गर्नुहोला, यी कुराहरूलाई नित्य नैमित्तिक रूपमा फलो गर्नुहोला भनेर हामीले सन्देश पनि दिएका छौँ। यिनै छन्।
हस्, हुन्छ, हजुरले एउटा एकदमै बहुमूल्य समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ है गुरु।
हुन्छ, हस् हस् हस्, धन्यवाद। हुन्छ।